आजदेखि सुरु भइरहेको यो कोरियाको दसैँको चाहिँ सबैजनालाई शुभकामना छ। र हामी चाहिँ कम्पनीमा मनाउने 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 भनेर चाहिँ धेरै प्लानहरू बनाइरहन्थ्यो, सधैँको प्लान चाहिँ क्यान्सल भइरहन्थ्यो कि होइन। त्यही भएर यो चाहिँ हिजो अकस्मात आएको प्लानले गर्दाखेरि खसी नढाली त अब दसैँ मनाइ त हुँदैन। नेपालको होस्, कोरियाको होस्, अमेरिकाको होस्, जापानको होस् अथवा बेलायतको होस्, जहाँको भए पनि। त्यही भएर हामीले चाहिँ अब यो खसीको व्यवस्था गरियो र 46 केजीको खसी थियो। अनि यो 46 केजीको खसी अब यताउति सिङ्गोमा चाहिँ 46 थियो, काट्दाखेरि अब कति घट्छ, अब काट्ने मान्छेले पत्ता लाई पनि हालिहाल्नुहुन्छ होइन। त्यही भएर हामीले चाहिँ खसी ढालेर यसरी मनाउने भयौँ। र सबैजनालाई राम्रोसित मनाउनु भन्न चाहन्छु है यहाँबाट मैले। अब काट्दाखेरि बिलो लाउँछ
लाइभ गइसक्यो अब होइन।
यतिर जानु पर्यो नि यार। काकी दसैँको भाइ चाहना अहिले।
नेपालको मान्छे, नेपालको मान्छे देखिरहेको छ नि।
एकदम।
अनि यो लगेर गएर भोलि टिका लगाएर अझ आनन्द हुन्थ्यो।
विधि विशेष
पूर्णिमासम्म त टिका लाउन पनि मिल्छ क्या, पूर्णिमासम्म टिका लाउन पनि मिल्छ है।
अमर अमर यहीँ रमाइलो।
चक्कु यसमा राख्नु त, ल्याउनु मलाई
दाइ ह्याप्पी छुसक
ल ह्याप्पी सबैलाई पठाउन नसके नि ल यसो दिन्छौँ।
सबै यहीँबाट चाहनु हो।
यस्तो भयो अचार
चक्कु चाहिँ यसरी धार गयो।
अनिकालको।
नेपालबाट आउने मान्छेले चाहिँ एउटा मजाको चक्कु चाहिँ बनाएर लिएर आउनु पर्ने भयो मारनलाई। खुर्पा ल्याउने हुन्छ, चक्कु ल्याउने हुन्छ।
ल सबको भिडियो है, तपाईँलाई पनि देखाइदिएँ ल, सुतिने म फेरि। ल सबको भिडियो है, तपाईँलाई पनि देखाइदिएँ ल, सुतिने म फेरि।
ल है, यसरी भुट्टा भाग लाउने, मासु भाग लाउने होइन, अनि बसेर खाने गर्दा चाहिँ कता कता नेपाल आए जस्तो चाहिँ फिल भयो, नेपालकै दसैँ मनाए जस्तो। त्यही भएर एकदमै ह्याप्पी छुसक भयो। त्यही भएर तपाईँहरूले पनि राम्रोसित मनाउनु है।
यहाँ सबैको मन पनि नेपाली, तन पनि नेपाली हैन, सबै माहौल पनि नेपाली।
त्यही भएर।